Otish.com. Learn anywhere, anytime.
नमस्कार। अब सबै साथीहरूलाई पनि नमस्कार छ। यहाँहरू जोडिसक्नु भएको छ धेरै साथीहरू। म चाहिँ अलिक थोरै ढिला भएँ, 5-7 मिनट ढिला भएँ। मेरो त्यहाँ अर्को क्लास पनि भएको कारणले यता अफ गरेर यता आइपुग्दाखेरि चाहिँ थोरै समय लाग्यो। के छ साथीहरू, सबै सफल हुनुभयो। पहिलो कुरा त तपाईँहरूलाई हार्दिक बधाई छ, किनभने लिखितमा पास हुनु भनेको ठुलो चाहिँ एचिभमेन्ट। लिखित परीक्षा त्यो पनि दुई दुई चरणको, पहिलो चाहिँ सामान्य परीक्षा, त्यसपछि चाहिँ विषयगत परीक्षा, दुईटैमा पार लागेर आउनु भएको छ होइन। त्यसो हुँदाखेरि तपाईँहरू सबैलाई बधाई छ। र अब इन्टरभ्यू फेस गरेर त्यसपछि फर्दर साँच्चीकै थाहै भएर अनि त्यसपछि सर म त यो अब टिचरको ड्रेसमा आएँ नि त भनेर ड्रेसमा नमस्ते गर्ने बेला चाहिँ पछि आउनै बाँकी छ। त्यसको लागि म फेरि पनि शुभकामना भने अन्तर्वार्तामा तपाईँहरू ढुक्कले सफल हुनुहोस्, सफल हुनुहुन्छ, त्यसमा कुनै होप कम गर्नुपर्ने कुरै छैन, किनभने तपाईँहरू कन्फिडेन्सका साथ पढ्नु भएको हो होइन, कन्फिडेन्सका साथ चाहिँ फेस गर्न सक्नुहुन्छ। अब अन्तर्वार्तालाई कसरी लिने, कसरी चाहिँ अन्तर्वार्ता दिने भन्ने कुरा चाहिँ म सरसर्ती तपाईँहरूलाई आज चर्चा गर्छु। कतिपय साथीहरू अन्तर्वार्ता फेस गरिसकेका पनि हुनुहोला, कतिपय नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले पनि मेसो पाउनु पर्यो। अन्तर्वार्ता के हो के होइन पहिला त्यो कुरा गर्ने गरौँ। अन्तर्वार्ता रियलमा तपाईँको अनुहार हेर्ने, तपाईँको गेस्चर हेर्ने, तपाईँको चाहिँ होइन जेस्चर हेर्ने, अनि तपाईँको पर्सनालिटी चाहिँ सो गर्ने, अर्थात् पर्सनालिटी चाहिँ कस्तो छ, तपाईँको एटिच्युड के छ, अनि तपाईँ कसरी चाहिँ शिक्षण पेसालाई लिइराख्नुहुन्छ भन्ने खालको। ल ल ल साथीहरू, धेरै साथीहरू ओटिसबाटै पास हुनुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरू लगायत धेरै साथीहरूले पास गर्नु भएको छ होइन। यहाँ मलाई लाग्छ जोडिनु भएको अधिकांश ओटिसबाटै आइदर फिजिकल अर यहाँ पढेर पास हुनुभएको छ होला होइन। मेरो बुझाइ पनि त्यस्तै छ। अब फेसबुकमा हेरिराख्नु भएको छ कसैले भने फेसबुकको अलग्गै कुराकानी होला होइन, सबै अन्तर्वार्ता दिने नदिने सबै नै हेर्ने चलन छ नि त। म पनि कहिलेकाहीँ त्यसरी हेर्छु। हो, त्यो जे होस्, तपाईँहरू ओटिसमा जोडिएर आफूलाई सफलताको चाहिँ चुचुरोमा पुर्याउन सक्नुहुन्छ। मैले प्रारम्भ ओरिएन्टेसनमा पनि भनेको हो, प्रारम्भमा मैले त्यो भन्ने नै गरेको छु। तर मेहनत तपाईँको, हामीले गरे होइन, हामीले त सहज गर्ने, यस्तो पढ्नुहोस् है साथी, यसरी गर्नुहोस् है साथी, लेख्ने ढङ्ग यो, जाने क्वेसन आयो यसरी लेख्ने, नजाने आयो यसरी लेख्ने, सिम्पल त्यो भने त मैले होइन। त्यो कुराले तपाईँलाई काहीँ न काहीँ काम गर्यो होला होइन। तर मेहनत तपाईँको मेहनतले सफल हुनुभयो, आफूमा आफैमा विश्वास गर्नुहोस्। र अब अन्तर्वार्ता पनि तपाईँकै कारणले पास हुने हो, अन्तर्वार्तामा सफल हुने पनि मेरा कारणले होइन, तपाईँकै कारणले हो। तपाईँ म सक्षम छु, म सक्छु, अन्तर्वार्ता फेस गर्छु। अब पुष्प सरसँग त म डराउँदिनँ भने अरूसँग के डराउने भन्नुहोस् न होइन। तपाईँहरू मसँग त डराएको छैन होइन। नर्मल्ली मसँग 95% जति मान्छे डराउनु, तपाईँहरू डराउनु भएको छैन, किन म धेरै क्लास तपाईँहरूकै ल्याएको छ भनेपछि अब कोसँग डराउनु पर्यो? अन्तर्वार्ता लिने मान्छे किन डराउनु पर्यो र? ढुक्कैसँग तपाईँहरूले अन्तर्वार्ता दिँदा हुन्छ। त्यसैले मलाई तिन चारवटा कुरा भने, अन्तर्वार्ता पर्सनालिटीको सो गर्ने ठाउँ हो, अन्तर्वार्ता एटिच्युड एसेस गर्ने, एटिच्युड चाहिँ अभिवृत्ति, तपाईँको चाहिँ अभिवृत्ति के छ होइन, तपाईँको चिन्तन के छ, सोचाइको ढङ्ग के छ भन्ने कुरा हेर्ने ठाउँ हो। अनि अन्तर्वार्ता तपाईँले कन्टेन्टमा कति अपडेट गरिराख्नुहुन्छ, अपडेट हेर्ने पनि ठाउँ हो। र अन्तर्वार्ता भनेको चाहिँ पेसाप्रतिको झुकाव र लगाव कतिको छ, साँच्चीकै त्यो पेसामा टिक्ने मान्छे हो कि यो चाहिँ टिक्ने मान्छे होइन भनेर एसेस गर्ने, त्यो मूल्याङ्कन गर्ने त्यसको अभिप्राय हुन्छ होइन। म मूलभूत रूपमा तपाईँलाई अन्तर्वार्ता राम्रो गर्नेले के के गर्छ? राम्रो गर्नेले पोजिटिभ एटिच्युड देखाउँछ होइन। राम्रो गर्नेले सबै चाहिँ पोलिसीलाई पोजिटिभली हेर्नु पर्यो। अँध्यारो त छँदैछ नि, यी यतापट्टि अँध्यारो छ त, मेरो यो पछाडिपट्टि पाटो तपाईँले देख्नु भएको छ र यो पछाडिपट्टि चाहिँ के छ के छ, यहाँ त ठुलो चाहिँ घाउ खाडल छ भन्नुभयो भने अनि तपाईँले पछाडिपट्टि देख्नुभएको छ, अँध्यारोमा कसले देख्छ? अँध्यारो पाटो हेर्ने होइन, उज्यालो पाटो हेर्ने होइन। त्यसो भए मैले के भन्नु खोजेको भने अन्तर्वार्तामा सकारात्मक चिन्तन राखेका मान्छेहरू पास भएका छन्, राम्रो स्कोर ल्याएका छन्। अन्तर्वार्ता लिने मान्छेले के अपेक्षा गर्छ भने पोजिटिभिजम अपेक्षा गर्छ होइन। दोस्रो कुरा के अपेक्षा गर्छ भने तपाईँको शालीनताको अपेक्षा गर्छ, पर्सनालिटी हेर्न खोज्छ होइन। यसरी बोल्नुभयो यो यस्तो हो उस्तो हो भन्नुभयो भने के हो, मान्छे त ए योलाई त मास्टर भई खाँदैन, हेडमास्टर कुट्छ भनिहाल्छ होइन। अथवा चाहिँ यसले त झगडा गरिहाल्छ, बच्चालाई सातो पुत्लो ल्याएको भयो। त्यसो भएर है। अनि त्यसैले तपाईँ नम्र बन्न पर्यो, नम्रताको प्रदर्शन गर्नु पर्यो। नम्र भनेर फेरि त्यो लत्रा लुत्रो हुने होइन नि त, साह्रै चाहिँ निरीह होइन। नम्र माने निरीह, नम्र माने कन्फिडेन्ट तर शालीन, अभिव्यक्ति चाहिँ नम्रतापूर्ण अभिव्यक्ति, एकदम पोलाइटली चाहिँ बोल्नु, बोल्दाखेरि सम्मानपूर्ण ढङ्गले बोल्नु। त्यसैले दोस्रो कुरा तपाईँको पर्सनालिटीभित्र त्यो नम्रता, त्यो चाहिँ तपाईँको अभिव्यक्ति, तपाईँको शैली होइन, तपाईँको I contact इत्यादि इत्यादि कुरा, फेसियल एक्सप्रेसन होइन, हावभावका कुरा, ती चिजहरू आउँछ। हावभाव एकदम सिम्पल छ नि। मैले अहिले यो हावभाव लगाए तपाईँलाई अड भएको छ र अनौठो लागेको छैन नि त, यत्तिको बोल्दाखेरि होइन, अब नाचे जस्तो हुन्छ, यो बोलेको सुनेन भने नाचे जस्तो हुन्छ, तर बोली सँगसँगै त्यसलाई चाहिँ हावभावले पनि चाहिँ पुष्टिकरण दिएर यो यस्तो यस्तो भनेर भन्न सकिन्छ होइन। अब चस्मा लगाउने कि नलगाउने, अब यस्तो छ, म यो चस्मा खोल्यो भने म पढाउनै सक्दिनँ ल। यो चस्मा खोल्यो भने यो पुष्प ढकालै हो कि होइन भनेर तपाईँलाई कन्फ्युजन हुन्छ। मेरो पहिचान त यसैमै छ नि त, यसले मलाई सपोर्ट गर्छ। अब तपाईँ चस्मा, कालो चस्मा झिलिक्क पारेर जाने, अनि त्यहाँबाट चाहिँ त्यो कालो चस्माको कारणले सरले के भन्नु होला, मेरो कालो चस्मा चाहिँ अलिकति नराम्रो थियो, अथवा कालो चस्मा लाएर आएको यो चाहिँ बढी स्मार्ट देखिन खोज्दो रहेछ भनौँ कि भन्नेतिर हो भने तपाईँ आएको कुरा नि भन्न सक्नुहुन्छ। त्यसैले अब यो तपाईँको क्वेसनको बारेमा म एकछिनमा कुरा गरौँला होइन। ड्रेसअप कसरी गर्ने इत्यादि कुरा चाहिँ बेसिक कुराहरू छन्, ती बेसिक कुरामा पनि म थोरै गर्छु। तर मूल कुरा चाहिँ अब तपाईँले अन्तर्वार्ताको दिन आउन अझै केही दिन बाँकी छ, त्यो दिनसम्म गर्ने काम चाहिँ के? लुगा त उसै दिन मिलाउने हो नि त होइन, चस्मा त उसै दिन गर्ने कुरा हो नि, त्यो कुरा म एकछिनमा भनौँला। तर बेसिकल्ली अब तपाईँले तयारी के गर्ने, सोध्छन् के होइन। म यहाँ 18-20 वटा क्वेसन अहिले घरै भनिदिउँला नि त, तर त्यही क्वेसन चाहिँ आउँदैन फेरि। म फेरि खोल तपाईँलाई लिखितमा पनि भनेको थिएँ, मैले यहाँ लेखिदिएको क्वेसन आउँदैन, ढुक्क हुनुहोस्, तर त्यो क्वेसन जानेपछि लेख्न सक्ने क्वेसन आउँछ भनेको थिएँ होइन। त्यसरी नै आयो होला, त्यसरी नै आयो जस्तो देखाएको थिएँ, देख्न चाहिँ मैले लेखाएको अर्कोको थियो, आयो अर्कोको, तर त्यही लेखेको ढङ्गले लेख्दाखेरि हुने। भन्नुको अर्थ अन्तर्वार्तामा चाहिँ के क्वेसन आउँछ, that is not fix. अझै भन्नुहुन्छ भने अलि अलि जानेका मान्छेसँग तपाईँ पर्नुभयो भने त अर्कै खालको भइहाल्छ होइन। अब यो अनलाइनमा त्यहाँबाट 3-3 जना 4-4 जना होइन 2 जना बसेर अन्तर्वार्ता लिएर होइन गरेको ढङ्ग ढाँचाले मात्रै त्यो हेरेको आधारमा त्यस्ता खालका चाहिँ अलि त्यो क्वालिटीको त्यो लेभलको क्वेसन केही होला, केही चाहिँ सोधियो होला होइन। तर इन जनरल सोध्ने मान्छे अलिक परिपक्वै ढङ्गले सोध्ने हुन्छ। मैले तपाईँलाई त्यो आग्रह गरेँ। र अब पढ्दाखेरि तपाईँले यो 5-7 दिनको पढाइलाई, 5-7 दिनको बसाइलाई, 5-7 दिनको चाहिँ तयारीलाई कोर्समा केन्द्रित गर्नु है। पहिलो नम्बरमा म पास भइसकेँ, म सिफारिस भइसकेँ भन्ने सोच्नुहोस्। तपाईँले मनमा त्यति राखिदिनुहोस् न, यहाँ चाहिँ ओटिसबाट पढेका मान्छे धेरै नम्बरले माथि हुनुहुन्छ, अरूलाई 5-7 नम्बरले जित्नु भएको छ, छोडिदिनुहोस् न कुरा। महिलामा निस्किएको छ, महिला मात्रै भने अरू महिलाहरूभन्दा तपाईँ अगाडि हुनुहुन्छ, जनजातिमा निस्किएको छ अरूभन्दा म अगाडि छु भन्नु भनेपछि मेरो नाम निस्किसक्यो भन्ने जस्तो हिसाबले आफूलाई हाई प्रोफाइलमा राख्नुहोस्, हाई कन्फिडेन्स लेभल बनाउनुहोस्। त्यो मानसिकताभित्र अनि तपाईँको ऊर्जा आउँछ, जागर आउँछ, तपाईँको त्यहाँ बोल्न सक्ने हिम्मत आउँछ क्या। त्यो हिम्मत भएकाले गर्ने नि। त्यसो भएर अन्तर्वार्ता भनेको हिम्मत सहित गर्ने चिज हो। तपाईँको आफ्नो पावर देखाउने हो। पावर भने के? इन्टेलेक्चुअल पावर देखाउने, अरू पावर होइन नि, तपाईँको स्किलको पावर देखाउने हो है। खुल्ला महिला दुइटैमा निस्किएको छ भने त झनै भइहाल्यो। त्यो मैले उदाहरण मात्रै दिएको हो कि तिनवटैमा निस्किएको छ, 8 वर्षको एक्सपिरियन्स, अब झन् ढुक्क हो, तिनटैमा निस्किएको छ, 8 वर्षको एक्सपिरियन्स छ। तपाईँहरू मैले सबैलाई भने एक्सपिरियन्स जिरो छ भने पनि you are in front, तपाईँ अगाडि हुनुहुन्छ। किनकि मैले भन्नै पर्दैन, तपाईँले लेखेको कुरामा तपाईँले चित्त बुझ्यो, तपाईँले मेहनतका साथ लेख्नुभयो, मैले भनेको प्याटर्नमा लेख्नुभयो र त्यहाँ पुग्नुभयो नि त, त्यसरी बुझ्नु परेन। अनि अब अन्तर्वार्तामा चाहिँ हामी ढुक्कले पास हुन्छौँ, अन्तर्वार्ताले हामीलाई छेक्दैन भन्ने तपाईँको मनमा चाहिँ ढुक्क हुनु पर्यो। अब ढुक्क हुने भनेर फेरि अब ओछ्यान लाएर सुतिहाल्ने हो र, त्यसले चाहिँ सुतेर त भएन। अब तपाईँले पढ्ने कुरा के त भने अरू केही धेरै पढ्नु परेन। पेपर टूको सेकेन्ड पेपरको सबै कोर्समा लेखिया जति कुरा छर्लङ्गसँग पढ्नु। पेपर टू, फेरि पनि भन्छु म, पेपर टू सेकेन्ड पेपर तपाईँलाई क्वेसन सोध्ने जो अन्तर्वार्ताकार हुनुहुन्छ, अन्तर्वार्ताकारलाई त्यही पेपर टूको चाहिँ कोर्स दिया हुन्छ। त्यहाँ हेर्दैकन कतिपयले त हेर्दैकन टिक लाउने, एउटालाई एउटा सोध्ने अनि टिक लाउने अर्कोलाई अर्को सोध्ने खालको डिजाइन हुन्छ। कतिपयले आफ्नै ढङ्गले अब चाहिँ सोध्ने हुन्छ है त। त्यसैले पहिलो काम यही कोर्स पुरै राम्रोसँग पढ्नुहोस्, अलिअलि संविधानको अलिअलि ऐन कानुनको कुरा अपडेट हुनुहोस् पेपर वानबाट। पेपर वानमा होइन, पेपर वानको पनि सिलेबस सर हेर्नुभयो भने त अस्ति नै पढे सम्झना आइहाल्छ नि। एक राउन्ड चाहिँ आँखा डुलाइदिनुहोस् पेपर वानकोमा पनि, तर पेपर टूलाई चाहिँ 2-3 चोटि पढ्नुहोस्, विषयगत पनि अनि युनिट 1, 2, 3 र 10 पनि। 1, 2, 3, 10बाट धेरै सोधिन्छ। अनि तपाईँ चाहिँ एउटा विषयको यो हुन्छ, अर्को विषय सोधिदिन्छ। म त नेपाली पढेँ हजुर भन्यो भने नेपालीमै केन्द्रित भएर सोध्नु होइन। सुन्तला रसिलो छ भनेर भन, अनि त्यहाँ विशेषण छ कि छैन भनेर सिम्पल कुरा हो नि त। अब तपाईँ बहुब्रीही समासको उदाहरण दिनुहोस् त, तपाईँ ब्याचलर गरेको छ नेपालीमा भन्नुहोस्, अब बहुब्रीहीको महीखुट्टे भन्न जान्न पऱ्यो, चरीनङ्ग्रे भन्न जान्न पऱ्यो होइन। अनि अब त्यस्तो खालको कुरा चाहिँ तपाईँले ब्याचलर पढाएको छु, मास्टर्स पढाएको छु, यो पढाएको छु, ऊ पढाएको छु जब भन्नुहुन्छ नि, त्यसपछि त्यो लेभलसम्म त्यो विषयमा चाहिँ माथि जान सक्ने अलिकति सम्भावना हुन्छ। तपाईँले अन्तर्वार्ता लिने मान्छेलाई डोर्याउने तपाईँको नै चाहिँ भूमिका हुन्छ। जतातिर डोर्याउन खोज्नुहुन्छ त्यतै डोरिएर जाने हुन्छ। त्यसो भए भने मैले के बुझेँ, मैले के भन्छु भने तपाईँहरूको तयारी एक चरण कोर्समा होस्। पेपर वानमा चाहिँ भोलि एक दिन सर चाहिँ हेर्नु सिद्धियो, पेपर वानमा धेरै हेर्नु पर्दैन। संविधानको चाहिँ 2-3 चोटि हेऱ्यो, संविधानको तपाईँ कोर्समा भएको जति, ऐन नियमको अलिअलि व्यवस्थापन समिति होइन, जुन जुन छ नि त शिक्षकका आचरण हेर्नुहोस् है, मैले ऐन नियमको जम्मै पढ्नुहोस् भने होइन नि, फेरि शिक्षकको आचरण, विद्यार्थीको आचरण, अनि शिक्षकले पाउने विधा होइन, यस्ता यस्ता कुरा छन् नि जो टिचरसँग डाइरेक्ट जोडिएको छ। अब त्यो पाठ्यक्रम परिषद सरिषदतिर जानु पर्यो, अरू अरू चाहिँ त्यस्ता अनौपचारिक परिषद सरिषद यतातिर जानु पर्यो। अनि शिक्षकले पाउने विधा, शिक्षकको आचरणको कुरा, विद्यार्थीको आचरणको कुरा होइन, अनि शिक्षकको चाहिँ दायित्वको कुरा, शिक्षकको सक्षमताका कुरा, अनि शिक्षकको पेसागत विकासको कुरा, जोमा शिक्षक जोडिएको छ, शिक्षक जोडिएको जति कोर्सको भागलाई चाहिँ तपाईँले ऐन कानुनबाट पनि अनि यता अरूबाट पनि त्यो टिचर भन्ने जोडिएको जति चाहिँ राम्रोसँग जान्नु। ल शिक्षकका सक्षमताहरू भन्नुहोस् त भनौँ भने खै थाहा छैन हजुर भनौँ, अथवा विषयवस्तुको ज्ञान अनि त्यहाँबाट एउटा चाहिँ आइसिटी पनि थियो भन्न थाल्नुभयो भने यो मान्छे चाहिँ भन्ने खालको भइहाल्छ। आठवटा फरक भन्नु पऱ्यो, विषयवस्तुको ज्ञान, पेडागोजीको, सिकारुको, अनि कक्षाकोठा व्यवस्थापन, अनि सञ्चार सहकार्य, यो आठवटा छन् हजुर भन्दै सिद्धियो त। त्यहाँबाट त अर्को सोध्ने बेला मान्छे यो त कस्तो काबिल रहेछ भन्ने। त्यसो सोध्ने कुरा चाहिँ बढी टिचर भन्नेसँग सम्बन्धित भएर सोध्छ। ऐन कानुनको हेर्दा पनि शिक्षक भनेर गाँसिएका जति चिजहरू हेर्नु होला, शिक्षकको सरुवाको कुरा, शिक्षकको बढुवाको कुरा होइन, शिक्षकको चाहिँ पदस्थापनाको कुरा, शिक्षक छनौटको कुरा, अनि शिक्षक छनौट हुँदाखेरि चाहिँ अन्तर्वार्ताको लागि कति अङ्क छ, अनि त्यहाँबाट यतापट्टि चाहिँ योग्यताको लागि कति अङ्क छ, अनुभवको लागि कसरी अङ्क छ, यस्तो होला नि त। त्यो टिचरको सेलेक्सनको शिक्षक सेवा आयोग नियमावलीमा भएको कुरा छैन हो। यी कुराहरूको बारेमा तपाईँले ऐन कानुनको पनि हेर्नु होला, जहाँ जहाँ टिचर इन्डिकेट भएको छ त्यसलाई अलिक बढी फोकस गर्नुहोस्, एक राउन्ड हेर्नुहोस् भनेको। अनि अर्को चाहिँ पेपर टूमा जाँदा त तपाईँ युनिट वानको सर्लक्कै जान्न पर्यो, टूको पनि जान्न पर्यो, थ्रीको पनि जान्न पर्यो, आउने नै त्यहीँको हो। तर अहिले जान्ने र लिखितमा जान्नेमा अलिक फरक छ। त्यति बेला चाहिँ तपाईँले डिटेलमा 10 नम्बरको लागि पढ्नु पर्थ्यो, भन्न पर्थ्यो, 10 नम्बरको लागि 2 पेज लेख्न पर्थ्यो, 2 पेजै पढ्नुभयो। अहिले चाहिँ जम्मा जम्मी 2 सेन्टेन्स मात्रै पढ्नु, कन्सेप्ट मात्रै पढ्नुहोस्। एकीकृत पाठ्यक्रम भनौँ भने एकीकृत पाठ्यक्रम भनेको के हो भन्नुहोस् त? एकीकृत पाठ्यक्रम भनेको धेरैवटा विषयहरूलाई एकै ठाउँमा मिसाएर सँगसँगै सिकाउन मिल्ने गरी बनाइएको पाठ्यक्रम हो। यो 1-3 मा हाम्रोमा लागू भएको छ। सक्यो कुरा, 2 सेन्टेन्स 3 सेन्टेन्स त्यति हो है। सक्षमता भनेको के हो? यहाँ सोध्नुभयो एकजना साथी, सक्षमता भनेको के हो? सक्षमता भने विद्यार्थीले सिकिसकेपछि गर्न सक्ने हैन, विद्यार्थीले सिकाइको क्रममा सिकाइ पश्चात जे जति उसले कार्य प्रदर्शन गर्न सक्छ that is सक्षमता। यसमा 5वटा कुराहरू इन्भल्भ हुन्छ भनेर भनेको छ नि त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 5वटा कुरा हुन्छ भनेको छ। ज्ञान, सिप, अभिवृद्धि, मूल्य र कार्य तत्परता हैन, कार्य गर्ने चाहिँ अग्रसरता अथवा व्यवहार भन्नुहोस् हैन, कार्य व्यवहार, यो 4-5वटा कुराको संयोजन योगफल नै सक्षमता हो, जसले कामै गरेर देखाउँछ। उदाहरण भन्नुहोस् त, उदाहरण भन्नुहोस्। ए मैले साइकल चलाएर यहाँबाट उहाँ यो पोइन्टबाट अर्को 200 मिटर परसम्म म साइकल चलाएर जान सकेँ भने त्यो मेरो साइकल चलाउने सक्षमता हो। मैले यहाँ अन्तर्वार्ता दिन सकेँ, एकदम फ्लुएन्टली दिन सकेँ भने, सबै कुरालाई एकदम स्याङ्ग ढङ्गले एकदम क्लियरली दिन सकेँ भने that is my interview सक्षमता, इन्टरभ्यू दिने सक्षमता। त्यसो भएर यो हिसाबले तपाईँले चाहिँ आफ्नो तयारीलाई लानु पर्यो। कोर्स डिटेलमा पेपर 2 को कोर्स छर्लङ्ग हुने गरी जान्नु होला। सक्षमता बढी सिप केन्द्रित हुन्छ, कार्य केन्द्रित हुन्छ भने उद्देश्य भनेको चाहिँ ज्ञानको उद्देश्य अलग्गै, सिपको उद्देश्य अलग्गै, अभिवृद्धिको उद्देश्य अलग्गै हुन्छ। त्यो अलिकति टुक्रे खालको पनि हुन्छ, सानातिना विशिष्ट खालको हुन्छ। सक्षमता चाहिँ अलि बढी म्याक्रो खालको हुन्छ हैन। म्याक्रो भन्नुको अर्थ एकीकृत खालको हुन्छ। ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहार पाँचवटै कुरालाई एक ठाउँमा सम्मिश्रण गरेर एउटै काम गर्ने कुराकानीलाई सक्षमता भन्छ। त्यो चाहिँ व्यवहारमा देखिन्छ, मोर प्र्याक्टिकल हुन्छ भनेर बुझ्नु हैन। उद्देश्य थ्योरिटिकल पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ, बढी ज्ञानात्मक हुन्छ। अनि यो सिपमा सक्षमता सिपमा आधारित हुन्छ। यी कुरा चाहिँ तपाईँले बुक हेर्नुभयो भने, मैले पढाएका चाहिँ ती पहिलाका नोटहरू हेर्नुभयो भने, अर्थात् चाहिँ भिडियोहरू हेर्नुभयो भने त्यो मजाले गर्न सक्नुहुन्छ। एक चरण त्यसलाई सरर हेरिदिनु होला भने कोर्स हेर्ने मात्रै होइन, किताब पनि हेर्ने, त्यसका विषयवस्तुहरूमा 3टा सेन्टेन्स 2टा सेन्टेन्स भन्न सक्ने, त्यो भित्रका कुरा फेरि थप्दै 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 गयो भने अनि त्यो फर्दर पनि त्यहाँबाट भित्रभित्र पनि जान सक्ने चाहिँ हुनु पर्यो। अब क्षेत्र र क्रम भन्नुभएको छ एकजना साथीले, यस्ता कुरा मलाई नसोध्नुहोस्। क्षेत्र र क्रम के हो? क्षेत्र र क्रम भने विषयवस्तुको सङ्गठन हो। विषयवस्तुलाई क्रम मिलाएर राखेको, सरलबाट जटिलतिरको क्रम मिलाएर राखेको चाहिँ तालिका हो। सक्यो त्यो कुरा। त्यहाँभन्दा ठुलो कुरा के भन्नु पर्यो? पाठ्यक्रममा यो क्षेत्र र क्रम हुन्छ, जसले एउटै कक्षाको विषयवस्तुलाई पनि युनिट 1मा सजिलो, त्यसपछि 2मा त्योभन्दा गाह्रो, 3मा त्योभन्दा गाह्रो, अनि 4मा त्योभन्दा गाह्रो, यसरी मिलाएर राखेको हुन्छ भने तल्लो कक्षा र माथिल्लो कक्षामा पनि सरलबाट जटिलतिर हुने गरी, ज्ञातबाट अज्ञाततिर हुने गरी हैन, त्यो चाहिँ अर्डर मिलाएर राखेको हुन्छ। क्षेत्रक्रम त्यही हो, अरू केही पनि होइन। त्यसरी बुझौँ। अब तपाईँले यी कुराहरू मलाई विषयवस्तुमा गएर टक्कै टक्कै भन्ने भन्दा पनि त्यो विषयवस्तुको चाहिँ तपाईँले पढ्ने हैन। अब कमन कुरा के सोध्छ हैन, कमन कुरा विषयवस्तुको तपाईँको तयारी छ, अलरेडी पढिसकेका छ, लेखिसकेका छ, पास भइसकेका छ, त्योभन्दा माथिको जान्नु पर्दैन। जति तपाईँले लिखितको जाँच दिँदाखेरि जान्नु भएको थियो त्यसको 50% जति जान्ने भएर जानुहोस्, इन्टरभ्यूलाई त्यो कोर्सबाट आउने जति सबै मिलाउनुहोस्। यति भन्नु मैले है।
पाठ्यक्रमको थिम कतिवटा भन्न सक्छ होइन? पाठ्यक्रमको थिम कतिवटा? 19वटा होइन? म र मेरो परिवार, यो मेरो वातावरण, यस्तै यस्तै के के छ नि त, है कि? बोल्ने मौका दिनु भनेर बोल्न चाहिँ भोलि हो, आज होइन है। आज चाहिँ मैले बोल्ने हो, आज मैले आइडिया दिने, तपाईँले भोलि दिनभरि पढ्ने, अनि त्यसपछि भोलि मैले सोधेर तपाईँले बोल्ने है। म क्वेसन सोध्छु, त्यहीँबाट थाहा हुन्छ नि कस्तो क्वेसन आउँदो रहेछ भन्ने त, है कि? भोलि म क्वेसन सोध्छु, तपाईँले जवाफ दिने गरी भोलि चाहिँ तिनजनाले म एक्लै चाहिँ इन्टरभ्यू लिने गरी तपाईँलाई कुराकानी गरौँला। आज चाहिँ तपाईँ बोल्न थाल्यो भने मैले भन्ने फेरि छुटिहाल्छ है। यस अर्थमा अब म यहाँनिर गएँ। अब तपाईँलाई अहिले समसामयिक ढङ्गले सोध्न सक्ने कुरा चाहिँ के हो त? इन जनरल चाहिँ कोर्सका कुरा तपाईँ सर्लक्कै जान्न पर्यो, मैले भनि नै हालेँ। लिखितमा जति जान्नु भएको थियो त्यो मध्ये तपाईँले 25% त सम्झेकै होला, 30% सम्झेकै होला, अरू 20% जति अरू एकचोटि पढेर जान्नु होला। लिखितमा जाने भन्दा 50% जति 60% जाने चाहिँ पुग्छ। लिखित लेख्दाखेरि चाहिँ पुरै लेख्नु पर्यो, डिटेलमा लेख्नु पर्यो। यहाँ त अलिअलि इन्डिकेटिभ मात्र बोले हुन्छ, थोरै 5वटा बुँदा छन् भने 3टा बुँदा भनेर अनि यस्तै अरू पनि छन् भन्दै पनि हुन्छ, त्यसमा केही समस्या छैन। अब समसामयिक क्वेसनहरू के आउन सक्छन् त भन्दाखेरि अब यहाँ तपाईँ टिचर किन भएको हो, कुरै पेसा किन छाने है? पेसा किन शिक्षक छाने? Why you are interested to be teacher? तपाईँ चाहिँ शिक्षक बन्न चाहेको कारण के हो होइन? खाना लाउनलाई हो कि, खाना नपुगेर अर्थात् चाहिँ थाहै जागिर चाहिएर हो कि, अनि बच्चाको भविष्य भएर हो कि, अर्थात् के हो? बच्चाको भविष्य बनाउने भएर हो कि, अर्थात् विदेशको भिसा लागेको छैन, त्यो भिसा नलागुन्जेल यहाँ बस्न परेर हो कि, के हो होइन? Why did you choose this profession? उसले सोध्छ, कमनै क्वेसन हो। तपाईँ शिक्षक हुन चाहिँ खोज्नु भएछ, मास्टर डिग्री गर्नुभएको छ, ब्याचलर डिग्री गर्नुभएको छ, यहाँ बस्नुहुन्छ त, तपाईँ त अलि ठुलो ठाउँमा जानुपर्ने हो नि त भनिहाल्छ है। अब त्यसमा तपाईँ सत्य बोल्ने, अरू के बोल्दाखेरि सत्य ढङ्गले बोले हुन्छ, तपाईँले जे हो त्यही भन्ने। अब मैले इन्ट्रेस्टको एरिया मेरो शिक्षण पेसा हो, म शिक्षाकर्मी भएरै चाहिँ बस्न चाहने कुरा भए भएर मेरो इन्ट्रेस्ट, मेरो रुचि, मेरो चाहना होइन। अझ तपाईँको फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तो छ भने मेरो फ्यामिली ब्याकग्राउन्ड पनि यसरी नै म हुर्केँ, मलाई यो पेसा मन पर्यो, त्यस भएर म जुन योग्यता भए पनि मास्टर डिग्री गरेकै भए पनि प्राविको हुन्छु, त्यसपछि निमावि हुन्छु, त्यसपछि मावि हुन्छु, अनि कुन बेला कुन तहमा जुर्छ म यो शिक्षण पेसामा लाग्ने भनेर यो प्रोफेसनलाई रोजेरै आएको, यसमा म सन्तुष्ट हुन सक्छु। यसमा लागेका मान्छेहरू जति सम्मानित छन् त्यो सम्मान सायदै अरू पेसाकाले पाएका छैनन् जस्तो मलाई लाग्छ। अनि अब अर्को त्यसको चाहिँ होइन तपाईँ जागिर खाएर पैसा कमाउनुलाई हो भनिन्छ, जागिर खाएर पैसा कमाउनु पनि हुँदैन होइन। यसमा पनि होइन नि, जागिर त के पैसा त अन्त नि कमाइन्छ किन भन्ने, त्यो पनि एउटा पक्ष हो। किनभने जीवन निर्वाहको लागि चाहिँ चाहिन्छ होइन, पैसा चाहियो, खानेकुरा चाहियो, खाना लाउन ल भनौँ न घाँस बाँस कपासका कुरा पनि हुन्छन्। त्यसले आधारभूत आवश्यकताको परिपूर्तिका लागि चाहिँ यो होइन तलब पनि चाहिन्छ। निःशुल्क त म गर्न गइराखेको छैन, किन गएको छैन? होइन तलबको लागि होइन भनौँ भने त तपाईँ त्यसो भए निःशुल्क कहाँ गर्नुहुन्छ त, म लगाइदिन्छु नि अर्को ठाउँमा फेलाउनु भयो भने भनिदिन्छु, निःशुल्क कहाँ किन गर्नु, निःशुल्क हामी गर्न जान्नु। भनेपछि यो चाहिँ यो न्यूनतम आवश्यकताको कुरा हो, फुलफिल गर्नको लागि स्यालेरी त चाहिन्छ, स्यालेरी सुविधा इत्यादि कुरा जे कानुनले व्यवस्था गरेको छ त्यो प्रति होइन, त्यो प्रति सन्तुष्ट भएर यो पेसा छनौट गरे हो होइन, त्यो त अटोमेटिकै हुने कुरा भइहाल्यो नि भनेर तपाईँहरूले त्यहाँ भन्न पर्यो। स्थायित्व, इज्जत र अनि आफ्नो घाँस बाँस कपासको कुरा पनि यसमा चाहिँ आउँछ, यो स्वाभाविक आउने नै कुरा हो भनिदिनु पर्यो। सफ्ट ढङ्गले भन्ने, अलिकति आक्रामक ढङ्गले नभन्ने, ढङ्ग पुर्याएर भनेपछि त भइहाल्यो नि। एउटा चाहिँ तपाईँले यो रोजेको कुरा। अनि तपाईँ पछिसम्म यहीँ हुन्छ त, पछिसम्म टिचिङमै बस्नुहुन्छ त भन्ने कुरा सोध्ला, त्यो चाहिँ तपाईँको आफ्नो कुरा गर्नुहोस्। म टिचिङ प्रोफेसनमा लाग्छु होइन, अब हुनसक्छ म अहिले भोलि चाहिँ मेरो इच्छा अब शिक्षाको अफिसर बन्ने होला अथवा चाहिँ शिक्षाको अर्को चाहिँ युनिभर्सिटीको प्रोफेसर बन्ने रहर पनि आउन सक्ला, तर आजको दिनमा मेरो योग्यताले मेरो क्षमताले यही पेसाको लागि फिट हुन्छ भन्ने मेरो बुझाइ छ।
तसर्थ म अहिले यहाँ छु, एकदम फाइन। अब जान्नु भएन नि कुनै क्वेसन जानिएन भने के गर्ने? जानिएन भने होइन, जानिएन भने त्यसमा डराउँदै नडराउने, जानिएन भने नडराउने, अरू केही पनि होइन। होइन, यो मैले कुनै बेला पढ्या हो, हाँसी हाँसी भन्नुहोस् न, मजाले हाँस्नुहोस्, वाला हाँस्ने होइन, मुसुक्क हाँस्ने नि, एकदम मिठो ढङ्गले हाँस्ने। अनि त्यसपछि यो पढ्न त पढायो, अब लिखित परीक्षाको अगाडितिर पढाएको थिएँ मैले, तर अहिले ट्याक्क चाहिँ क्लिक गरेन, अहिले ट्याक्क सम्झनामा आएन सर भन्ने, अनि म्याडम भन्ने, जसले सोधे सरले सोधे सर भन्ने, म्याडमले सोधे म्याडम भन्ने, अहिले चाहिँ मलाई ठ्याक्क अपडेट भएन, अपडेट भएन होइन। त्यति कुरा त मैले जानिनँ होइन, यो मैले बुझिनँ भन्न चाहिँ बडा राम्रो छ भन्न पर्छ। यो क्वेसन बुझ्नु भएन भने सरी सर वान्स अगेन भन्न नि पाइयो होइन। क्वेसन बुझिएन, बुझिँदैन कहिले काहीँ लामो कथा हालेर क्वेसन बनाउँछन् भन्छन् होइन, सरी सर वान्स अगेन भन्नु पर्यो होइन। अझ फेरि एकचोटि यस चाहिँ प्रश्न फेरि दोहोऱ्याइदिनुहुन्छ कि भनेर भन्ने, नेपालीमा भन्ने भए, अनि अङ्ग्रेजीमा भन्ने भए once again sir, once again miss अथवा म्याडम भन्नु पऱ्यो। अब त्यो ढङ्गले तपाईँले क्वेसनको रिक्वेस्ट गर्ने नै एउटा तरिका छ। अर्को चाहिँ नजानेको कुरामा मैले जानेको छु भनेर बाठो चाहिँ नहुनु, बिग्रियो भने चाहिँ तपाईँ नराम्रो ठहर्छ। जाने जति कुरा जानेर एकदम ढुक्कले भन्ने, नजाने कुरामा मजाले ढुक्कले हाँसी हाँसी तपाईँ जुन एक्सप्रेसन छ जानेकोमा पनि त्यस्तै एक्सप्रेसन, नजानेको पनि त्यही एउटै एक्सप्रेसन। तपाईँको अनुहारको कलर बदलिनु हुँदैन, अनुहारको एक्सप्रेसन होइन, स्माइलिङ फेस छ भने अलवेज स्माइलिङ, जहिले पनि इन्टरभ्यूमा स्माइलिङ नै हुनुपर्छ। त्यसैले नजानेको कुरामा यो मेरो अहिले चाहिँ अपडेट भएन, मैले पढेको कुरा हो। अब कुनै कुनै सुन्दै नसुनेको कुरा छ भने सरी सर मैले यो अहिलेसम्म सुनेकै थिइनँ भनेर भन्न नि पाइयो। अब सुनेकै थिइनँ भनेपछि भन भन भनेर कसैले कर लाउँदैन, सुनेकै थिएन भने चाहिँ अर्कोतिर जान्छ, अर्को सजिलो आइहाल्छ फ्याट्ट। एउटा क्वेसन सोध्छ त्यो पनि सुनेको थिएन, अनि अर्को क्वेसन सोध्छ त्यो पनि सुनेको थिएन भन्न चाहिँ मिलेन। किन मिलेन भने सबै नसुनेको त हुँदैन, धेरै त त्यहाँ कुरा हुन्छ, कोर्सको कुरा सुनेको थिएन भन्न त सुहाएन हो, गीत गाउन लाउँछ नि ठिक छ। तपाईँ अब यो प्राइमरीमा त सबै विषय 6वटै विषय 5वटै विषय पढाउनु पर्छ नि त, 5वटै विषय पढाउनु पर्छ भनिसकेपछि त्यहाँको अब तपाईँ त सृजनात्मक कला पनि पढाउनु पर्ने हुन्छ। मादल बजाउनु जान्नु भएको छ त? मादल बजाउन तपाईँलाई सृजनात्मक कला विषय दिए स्कुलमा गएपछि, अनि तपाईँ मादल बजाउनु जान्नुहुन्छ जान्नुहुन्न भने अब जानेको छु भन्नु भने त भएन, नजाने भए जानेको छैन तर म सिकेर सिकाउँछु है। नाच्न जान्नुहुन्छ त अलिअलि जानेको छु तर अझ सिकेर सिकाउँछु, सिद्धो कुरा है। अब त्यो सबै जसो कुरामा तपाईँ अब नेपाली पढ्नु भएको छ, अब इङ्ग्लिस पढाउनु पर्यो, कसरी पढाउनु? इङ्ग्लिसको त जान्नुहुन्न होला होइन। प्रोनाउन भने के हो ल भन्नुहोस् त, भनौँ भने what is pronoun, अब त्यहाँ बोल्न सक्नुहुन्न तपाईँ। प्रोनाउन भने बोल्नुहुन्न, भने बोल्नुहुन्न, नबोलेपछि के हुन्छ? जानेको छु भन्न त भएन। निर्धक्क भन्ने, मैले पढाएँ नेपाली हो, मैले पढाएँ म्याथ हो, इङ्ग्लिसमा मेरो कम्पिटेन्सी अलिकति लिमिटेड नै छ होइन, थोरै नै छ। मैले अङ्ग्रेजीमा धेरै मेहनत गर्न बाँकी छ होइन। अब म टिचर भइसकेपछि मैले जिम्मेवारीको हिसाबले इङ्ग्लिस विषय पढ्यो भने पनि म धेरै मेहनत गर्छु, डिक्सनरी कन्सल्ट गर्छु। अनि अहिलेको चाहिँ अब सामाजिक यो छ नि त, अहिलेको इन्टरनेटको चाहिँ उपयोग गर्छु, टेक्स्ट बुक करिकुलम इत्यादिलाई, पाठ्यक्रम पाठ्यपुस्तक होइन, निर्देशिका, शिक्षक निर्देशिका, यी सबै साधनहरूलाई उपयोग गरेर व्यापक तयारीका साथ प्लान गरेर टिचिङ गर्छु र इफेक्टिभ टिचिङ गर्छु। तर गलत कुरा म सिकाउँदिनँ भन्ने चाहिँ गर्न पर्यो। प्राइमरीको सबभन्दा ठुलो क्वेसन, च्यालेन्जिङ क्वेसनै यही हो। तपाईँ नेपाली पढाएको छ, अङ्ग्रेजी कसरी गर्नु? तपाईँ अङ्ग्रेजी पढाएको छ, म्याथ पढाउनु पर्छ त्यहाँ, सबै विषय पढाउ, ग्रेड टिचिङ भनेको छ, अब म्याथ कसरी पढाउनुहुन्छ ल भन्नुहोस् त? भिन्नको कन्सेप्ट कसरी दिने भन्दैन, अर्थात् चाहिँ दशमलवको कन्सेप्ट कसरी दिने? अब मैले त तपाईँ 0.05 र 0.1 कुन ठुलो भनेर सोधेँ होइन, तपाईँलाई सोधेँ 0.1 र 0.05 कुन ठुलो भने 0.05 ठुलो भन्नु। कसरी? अब त्यहाँ त हत्ते पऱ्यो। 0.05 भने चाहिँ 100 भागको 5 भाग, अनि 0.1 भने चाहिँ 100 भागको 10 भाग, भने 10 भन्दा 5 ठुलो हुन्छ कहिले? त्यो त हुँदैन त। भनेपछि यस्ता ट्रिकी खालका सजिलो हो, तर तपाईँ होपलेस भए बेला, आत्तिए बेला, ए यो मैले भने त होइन होला कि जस्तो लाग्ने भ्रम पर्ने गरी सोधिदिया हुन्छ। अलि तपाईँलाई आत्ता आत्ता पार्ने खालको पनि सोध्न सक्छ। सामान्यतया चाहिँ त्यसरी डराउने गरी या तर्साउने गरी सोधेको हुँदैन, सरल ढङ्गले सोद्धा पनि फेरि इन्टरभ्यू चाहिँ परिवेशमा त्यहाँ ती तिनजना मान्छे चाहिँ विद्वानै होलान् जस्तो लाग्छ नि तपाईँलाई। अगाडि ती तिनजना मान्छे बसेका छन्, ती तिनजना मान्छे बसेका ठाउँमा तपाईँलाई चाहिँ नि गाह्रो होइन भन्नुहोस् है। मादल बजाउन, हार्मोनियम बजाउन लाउँदैनन् तपाईँले। मैले हार्मोनियम जानेको छु भन्नु परेन, मादल जानेको छु भन्नु नि परेन, जाने भए जानेको छु भन्नु। अनि गीत गाउन आउँछ त भने आउँछ। अनि गीत गाउन चाहिँ अब कविता वाचन साचन चाहिँ गरे हो, तर गीतै गाउने चाहिँ मेरो अभ्यास छैन। अर्थात् गीत गाउन आउँछ भने एउटा गीत तयार गरिदिएर जानुहोस् न होइन, एउटा गीत चाहिँ बालगीतै तयार गर्नुहोस् है। उठौ उठौ साथी हो के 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 भन्नेवाला छ नि त विभिन्न, त्यो 1-5 कै करिकुलममा भएको नेपालीको कुनै एउटा गीत बालगीत चाहिँ सम्झिदिए भयो होइन, जस्तै यो भनेर गीत गाउँ। अब अरू चाहिँ सृजनात्मक कलाको गीत हो भने त तपाईँ आँधी खोला उर्लेर आएको जसले पनि जानेकै छ त होइन, त्यो भनिदिए भइहाल्यो। त्यसैले यो ढङ्गले तपाईँ चाहिँ ढुक्कले जानेको कुरा भन्ने, नजानेको कुरामा स्किप हो। नजानेको कुरामा चाहिँ तपाईँ अन गर्न आएर यो हो भनेर त्यहाँबाट ठस ठस कन्न थाल्यो भने चाहिँ अनि उसले थाहा पायो कि यो मान्छे त्यो पेसालाई अलिक फिट हुने खालको होइन, आफैमा उसलाई ढुक्क छैन, आफैमा कन्फिडेन्स छैन भन्ने खालको हुन्छ। त्यतातिर जाँदै नसोच्नु, त्यतातिर सोच्दै नसोच्नु। एउटा दुइटा क्वेसन तपाईँले नजानेर पास गरिदिँदाखेरि के फरक पर्दैन, यो मलाई आएन, यो मलाई चाहिँ अपडेट भएन, आएन किन भन्नुहुन्छ, यो मैले पहिला चाहिँ पढाएको थिएँ अहिले अपडेट भएन भन्ने कुनैमा कुनैमा यो मैले सुनेकै थिएन सर भन्ने भइहाल्यो। किन तपाईँ सिम्पल भाषामा, नम्र भाषामा हाँसी हाँसी भनिदिनु भयो भने त कति ढुक्कले भनेको है नजानेको कुरा पनि। त्यो त तपाईँको एक्स्ट्रा अर्डिनरी चाहिँ स्किल हो होइन, एक्स्ट्रा अर्डिनरी तपाईँको चाहिँ एक्सप्रेसन हुन्छ। त्यो हिसाबले गरौँ है। अब मैले कमन क्वेसन एन्सर चाहिँ अहिले भन्दिनँ, एन्सरको तपाईँले तयारी गर्ने। कमन क्वेसन, विद्यालय शिक्षाको गुणस्तर किन खस्क्यो है, विद्यालय शिक्षाको गुणस्तर किन खस्क्यो, एउटा कमन क्वेसनै हो। त्यस्तै गरेर मैले फेरि सुरुमा भनेको छु नि, मैले भने जति चाहिँ कम आउँछ नि, त्यस्तै त्यस्तै आउँछ, तर अन्तर्वार्तामा चाहिँ म्याक्सिमम् त्यही भित्रबाट आउँछ है। अनि तपाईँले बच्चा बच्ची छन् छैन, छन् भने सरकारीमा पढाएको छ कि प्राइभेटमा? ला, प्राइभेटमा पढाएको छ भने प्राइभेटमै पढाएको छ भन्नुहोस्, सरकारीमा पढाएको छु भन्यो भने भित्रभित्र पोलिसक्छ क्या, त्यहाँबाट आत्तिसक्छ, अब बोल्न सक्दैन। पढाउनु त प्राइभेटमा पढाएको थियो, यता सरकारी भनिहाल्यो, हत्ते परेन। अब त्यहाँबाट तपाईँहरूले मैले चिटिङ गरेँ भन्ने भएपछि त्यहाँबाट होपलेस भयो। प्राइभेटमा पढाएको छ भने प्राइभेटमा पढाएको। अब तपाईँको घरको र स्कुलको डिस्टेन्स त कसैले सोध्न जाँदैन, हेर्न जाँदैन, चेक गर्न जाने, मिटर लगाएर जाने, नाप्न जाने त होइन। त्यो प्राइभेट स्कुलै नजिक थियो, सानो बच्चालाई लामो डिस्टेन्स हिँडाउनलाई होइन, पब्लिक स्कुल अलिक टाढा छ होइन, सरकारी स्कुल अलिक टाढा छ, त्यसो भएर नजिक भएकाले त्यहाँ पढाएको, सिधो कुरो। अर्थात् म त्यहीँ काम गर्छु त्यसैले पढाएको। तपाईँ त्यही प्राइभेटमा काम गरिराखेको छ भने छैन भने त नजिक भएकाले त्यहाँ लगेर गयो। अनि प्राइभेटको क्वालिटी एकदमै जम्बो छ, राम्रो छ, पढाइ राम्रो छ, पैसा तिर्न पाइन्छ भनेर लग्या हो भनेर भन्नु भयो है। हजुरले भने जस्तै आएको थियो, सबै मैले भने जस्तै आउने हो, क्वेसन मैले भने जस्तै आउने हो होइन, म्याथको पनि हो, साइन्सको पनि हो, अर्कोको पनि हो, अर्कोको पनि हो, जति मैले पढाएँ होइन। अनि नजाने क्वेसन पनि यसरी यसरी गर भनेर भनेको थियो, तत्त हिसाबले नै त्यो हुन्छ होइन। तर कुरा के छ भने अब त्यो लिखितको कुरा छोडिदिनुहोस्, अर्को वर्ष अरू अरू साथीहरूलाई ल सिफारिस गर्नलाई ल त्यहाँ गए हुन्छ अथवा फल्नाले पढाएमा पढाइ हुन्छ भन्ने त अर्को पक्ष भयो। तर अब त्यतातिर तपाईँले अहिले चिन्तन गर्नै परेन, अहिले चिन्तन गर्नुपर्ने अन्तर्वार्ताको मात्रै गरौँ। अन्तर्वार्ताको मैले भने ट्याक्टिस लगाउनु होला, मैले भने ढङ्गले ढुक्कले दिनु होला भन्ने मात्रै मेरो आग्रह हो। किनभने अन्तर्वार्तामा गएर तपाईँ त्यहाँ ऊ हुनु भएन है। इङ्ग्लिसमा कस्तो क्वेसन सोध्छन् भनेर सोध्नुभयो, इङ्ग्लिसमा कस्तो भन्ने नै हुँदैन क्या। इङ्ग्लिसमा तपाईँ अब लिसनिङ ल्याङ्ग्वेजका चारवटै के अरे कतिवटा स्किल छन् भनिन्छ है, ल्याङ्ग्वेजका कतिवटा स्किल छन् होइन, ल्याङ्ग्वेजमा कतिवटा स्किल छ होइन, ल्याङ्ग्वेजका स्किल, ल्याङ्ग्वेज स्किल भन्नुहोस् त भन्नु, त्यहाँ त्यहाँ ठस ठस राइटिङ भन्न थाल्ने होइन, listening, speaking, reading and writing सिद्धो।
म त अङ्ग्रेजीको होइन नि, मलाई त आउँछ, अनि तपाईँ त अस्ति भर्खर अङ्ग्रेजी जान्दै होइन त, आइहाल्छ नि। त्यसैले त्यो स्किल जान्नुहोस्, अनि नाउन, प्रोनाउन, एडभर्ब, एडजेक्टिभ के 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 त्यसका चाहिँ जान्नुहोस्। ल्याङ्ग्वेज फङ्सन, ल्याङ्ग्वेज फङ्सन एकदमै बढी सोध्ने एरिया हो होइन। Tell me any 4 words, any 3 words to apologize, sorry sorry sir होइन, के के होला नि त त्यस्ता दुईवटा तिनवटा वर्ड चाहिँ। तपाईँलाई ल्याङ्ग्वेज फङ्सन भनेर थाहा छ है? रिक्वेस्टिङ, ल्याङ्ग्वेज फङ्सन रिक्वेस्टिङ भन्ने छ नि एउटा, रिक्वेस्टिङ भन्ने छ, ग्रिटिङ भन्ने छ। ग्रिटिङको पनि दुई तिनवटा जान्नुहोस्, अनि रिक्वेस्टिङको पनि दुई तिनवटा जान्नुहोस्। अब म अङ्ग्रेजी नपढेको मान्छेलाई अङ्ग्रेजी सोध्नु थालेँ त बिग्रियो त कुरा है। अङ्ग्रेजी सोध्यो भने त्यहाँका ल्याङ्ग्वेज फङ्सनहरू जान्नुहोस्, चारवटा स्किल जान्नुहोस्, चारवटा स्किलका एउटा दुईवटा एउटा दुईवटा एक्टिभिटी गर्नलाई जान्नुहोस्। एक्टिभिटीको नाम मात्रै भन्ने हुन्छ। जस्तो रिडिङ स्किल चाहिँ बढाउनको लागि के गर्ने होइन, what activities do you do for enhancing the reading skill, to develop the reading skill भन्ला। रिडिङ स्किललाई साइलेन्ट रिडिङ, रिडिङ अलाउड होइन, अनि त्यहाँबाट चाहिँ नि reading and questioning, reciprocal teaching. अब यस्तो होला नि त, चार पाँचवटा स्ट्राटेजी तपाईँले जो पढेको छ त्यो सम्झिनुहोस्। चार पाँचवटै सम्झिनु पर्ने, एटलिस्ट दुईवटासम्म त भन्न सक्ने हुनु न। रिडिङका दुईवटा तिनवटा, अनि राइटिङका दुईवटा तिनवटा, लिसनिङका दुई तिनवटा, अनि स्पिकिङका दुई तिनवटा एक्टिभिटी चाहिँ जान्नुहोस्, किनभने एक्टिभिटी सोध्छ। चारवटा स्किलमा आधारित एक्टिभिटी, अनि ल्याङ्ग्वेज फङ्सनमा आधारित एक्टिभिटी र ग्रामरमा आधारित एक्टिभिटी। जस्तो नाउन सिकाउनु पऱ्यो भने के एक्टिभिटी गर्नु रहेछ होइन, how can you teach noun to the primary level students भन्यो भने नाउनको बारेमा सिकाउँदाखेरि यसरी होइन, प्रपर त्यसको टाइपतिर जानु पऱ्यो होइन। नाउन सिकाउनु पऱ्यो भने it represents होइन, यसो यसो भनेर पहिला आफू चाहिँ भन्छु, त्यसपछि उसलाई चाहिँ उदाहरण देखाउँछु, इत्यादि इत्यादि, सबै बच्चाको नाम भन्न लाउँछु, के के होला नि त। त्यो तपाईँको त्यो एक्टिभिटीमा पढ्नु भएको छ हो, त्यो कुरा एकचोटि पढिदिनुहोस् न, त्यो लिखितमै पढेको कुरा हो। अहिले चाहिँ त्यसको आधा आधी मात्रै पढ्नु होला भनेको मैले है। अङ्ग्रेजीको कुरामा तपाईँहरूलाई अलिक डर लागेको छ, डराउनै पर्दैन। अङ्ग्रेजीमा किन डराउनु पर्दैन भने अङ्ग्रेजी सबैको त्यस्तै, अङ्ग्रेजीमा त्यति धेरै फ्लुएन्ट भएर त्यो अन्तर्वार्ता लिन नि बसेका हुँदैन। अन्तर्वार्ता लिनेले पनि अङ्ग्रेजी राम्रोसँग जाने हुँदैन। म जस्तै त मान्छे हो नि होइन, म त अझ अलि टाटाटुटु बोल्छु होइन, मिले नि नमिले नि म ढोक्कले बोल्छु तपाईँहरूसँग। तर फेरि अरू त्यो अङ्ग्रेजी नै एकदम एक्सपर्ट भएर एक दुईजना त्यही अङ्ग्रेजी पढेकै मान्छे पढ्यो भने अलग कुरा हो। त्यसमा पनि तपाईँलाई थाहा छ, उहाँ नजानेको मान्छे त होइन नि त, यो अङ्ग्रेजीको टिचर बनाउनु लाग्यो होइन, यो सबैको हो है। ल अनि अब एक्टिभिटी भनेर सोधो, कस्तो क्रियाकलाप गराउने, के सामग्री प्रयोग गर्ने, आउने त्यही हो। तपाईँले विषयगतमा आउने चाहिँ के सामग्री प्रयोग गर्छौ, क्रियाकलाप के गराउँछौ, अनि मूल्याङ्कन कसरी गर्छौ, यही नै। ल एउटा विशेष उद्देश्य बनाउनुहोस् त यो टपिकबाट भनिन्छ भने त्यहाँ टपिक त्यही हेर्छ नि होइन। जस्तो हो उदाहरणको लागि त्यहाँ छ नि त भिन्न भिन्न भन्ने टपिकबाट एउटा विशिष्ट उद्देश्य बनाउनुहोस् त भन्यो भने त बनाउनु पर्ने नि भिन्न है, भिन्नको अवधारणा बताउनु भन्ने हो कि अथवा भिन्न दिएको भिन्नलाई चित्रमा होइन रङ भरेर देखाउन भन्नुहोस् न, सकियो त। त्यहाँ त हामीले पहिला पढ्दाखेरि कुरा गरेकै छ। त्यसैले उद्देश्य बनाउन सोध्छ, उद्देश्य के हुन्छ होला भनेर सोध्ला होइन, विषयगत भित्र छिरेर सोद्धा चाहिँ क्रियाकलाप के गर्न सकिन्छ सोध्छ। पेडागोजीको लागि 6 नम्बर छ कि, त्यसो भएर 15 नम्बर मध्येको त्यो क्रियाकलापलाई त्यो सामग्री इत्यादि इत्यादिलाई 6 नम्बर, यतापट्टि तपाईँको चाहिँ नि विषयवस्तुको ज्ञानलाई चाहिँ 6 नम्बर, तपाईँको पर्सनालिटीलाई 3 नम्बर, 3 + 6 + 6 हुन्छ 15 नम्बरको डिभिजन। त्यसैले तपाईँले त्यो पेडागोजिकल पोर्सन पनि सोध्छ। त्यो पेडागोजिकल पोर्सनमा तपाईँले के गर्नु पर्यो भने यो यो एक्टिभिटी गराउन सकिन्छ, यो गर्न सकिन्छ भने। अब तपाईँले कुनै चिज कुनै विषयवस्तु सिकाउनु पर्यो, जस्तो सजीवले खाना खान्छ, सजीवले खाना खान्छ भन्ने कुरालाई इन्डक्टिभ मेथडबाट कसरी सिकाउने भन्ने होला, आगमन विधि लगाएर सिकाउने तरिका भन्नुहोस् त। अब आगमन भनेपछि सातो पुत्लो जान त भएन नि त होइन, पहिला आफूले खाने अनि त्यहाँबाट बाख्राले खाएको देखाउने, भैँसीले खाएको देखाउने, उसले अब के गर्यो यिनीहरूले बाख्राले के गर्यो, मान्छेले के गर्यो, उसले के गर्यो, के गर्यो। अनि त्यसो भए यी सबै चाहिँ ले के गरेका हुन्? खाना खाएका हुन्। यो खाना खाएको चाहिँ के रहेछ? सजीव रहेछ। ल, सजीवले खाना खान्छ, रुल बन्यो नि, एउटा नियम बन्यो नि, आगमन भयो है। मैले सजीवले खाना खान्छ ल हेर्नु जाऊ त भन्यो भने चाहिँ निगमन भयो। भनेपछि तपाईँ आगमन निगमन यस्ता विधि लगाएर, परियोजना विधि लगाएर कस्तो गर्नुहुन्छ, के क्रियाकलाप गर्नुहुन्छ भनेर विधिमै जोडो भने चाहिँ त्यो विधिसँग सम्बन्धित भएर गर्ने। त्यो पनि मैले पढाउँदाखेरि भनेको छ नि त, तपाईँले छलफल विधि लगाए यसरी गर्ने, स्टेप यो यो हो, अनि आगमन के अरे उसको परियोजना विधि भयो यो यो स्टेप लाएर गर्ने हो, समस्या समाधान भयो यो यो स्टेप, त्यही स्टेप अनुसार भइगयो भन्ने सिद्धिहाल्यो। त्यो क्रियाकलापको हकमा समस्या छैन। अब प्रश्न बनाऊ भन्यो भने प्रश्नै बनाइदिनु होइन, प्रश्न बनाउनु त सजिलो छ नि त। सजीवका दुईवटा विशेषता बताउनुहोस् अनि सजीव र निर्जीव बिच दुईवटा फरक छुट्याउनुहोस् भन्नु पऱ्यो, सिद्धो कुरा। अब यस्तो यस्तो खालको तपाईँलाई जे सोध्छ त्यो पेडागोजिकल विषयगत पाठमा त्यसरी सोध्ने हो। कन्टेन्ट पनि सोध्न सक्छ। सर्वनाम भन्नाले केलाई बुझिन्छ भनेर भन्यो भने त सर्वनाम त थाहा छैन सर भनेर त भन नि है। विधि कतिवटा हुन्छन् भन्ने नै छैन, विधि त अनेक धेरै छ, धेरै विधि छ, यतिवटा उतिवटा भन्न परेन, त्यति मात्रै बुझौँ ल। ल दिनेशजीले चाहिँ अब म स्योर सिफारिस हुन्छु, हो तपाईँ स्योर सिफारिस हुनुहुन्छ, सबै सक्नुहुन्छ, सबै सिफारिस हुने लेभलको साथीहरू हुनुहुन्छ, त्यसैले नै मैले भनेको छु तपाईँहरूले निर्धक्कताका साथ दिनुहोला। मैले यहाँ भने नि, मैले यहाँ भनेको मध्येमा 8-10वटा क्वेसन कमन क्वेसन म भन्दै थिएँ। एक नम्बरमा विद्यालय शिक्षाको गुणस्तर बढाउने तरिका के हो? अर्को नम्बर तपाईँलाई त्यो स्कुलको हेडमास्टर बनाएर पठायो, तपाईँ स्कुललाई चाहिँ एकदम विद्यार्थी नै छैनन्, विद्यार्थी चाहिँ ल्याउनका लागि त्यसको गुणस्तर बढाउनलाई के गर्नुहुन्छ? अब सरकारवालासँग छलफल गर्छु, त्यहाँको स्थिति बुझ्छु, अध्ययन गर्छु, अनि त्यहाँबाट योजना बनाएर अगाडि बढ्छु, सकियो। यो गर्छु ऊ गर्छु भनेर त्यहाँभित्र जान पर्दैन है। अनि तपाईँ आफ्नो बच्चा बच्चीलाई कहाँ पढाउनु भएको छ? सरकारी स्कुल राम्रो कि प्राइभेट स्कुल राम्रो? सरकारी पनि राम्रो, प्राइभेट पनि राम्रो, म त सबै राम्रो देख्छु। सरकारी पनि सरकारी कानुन अनुसार चलेको छ, प्राइभेट पनि कानुन अनुसार चलेको छ। र प्राइभेटका केही चाहिँ कुराहरू त्यहाँको लिडरसिप, त्यहाँको चाहिँ ऊ अनुशासन अलि बढी ऊ होला होइन। अनि त्यहाँको चाहिँ त्यो उदाहरणीय छ। यता सरकारीतिरको होइन शिक्षकका सुरक्षा, अनि त्यसपछि अरू विषयहरू, त्यहाँको पूर्वाधार होइन, शिक्षकको सुरक्षा, विद्यार्थीको चाहिँ नि त्यहाँ व्यवहारिकता, त्यहाँको सुन्दर पक्ष छ। भनेपछि दुवैका राम्रा कुराहरू छन्, ती राम्रा कुराहरूलाई एक ठाउँमा मिसाएर अर्थात् ती राम्रा कुराहरूलाई प्रमोट गर्ने, नराम्रो कुरा हटाउँदै लानुपर्ने छ है। तर फेरि पनि के हो भने पब्लिक सिस्टमलाई बलियो बनाउनुपर्छ र त्यसको लागि शिक्षक नै त्यसको ड्राइभिङ फोर्स हो। त्यसलाई चाहिँ सरकारी स्कुललाई सुधार्ने प्रमुख जिम्मेवारी शिक्षकको हुनुपर्छ भन्नु। सरकारी स्कुलको चाहिँ सुधार गर्ने जिम्मेवारी कसको हो? कसलाई दोष दिनुहुन्छ? त्यसलाई सरकारको नीति नभएर हो कि, अर्थात् चाहिँ टिचरले चाहिँ नगरेर हो कि, या अभिभावकले नगरेर, या विद्यार्थीले नगरेर? सबैका आफ्नो ठाउँमा केही कमी कमजोरी होला नि, तर त्यो सबै कमी कमजोरी बिस्तारै त्यो घटाउने र त्यसको चाहिँ मुख्य नेतृत्वदायी भूमिका चाहिँ शिक्षकले निर्वाह गर्छ। अभिभावकको कमजोरी छ भने शिक्षकले नै अभिभावकलाई शिक्षित गर्ने हो, सुसूचित गर्ने हो, त्योबाट चाहिँ सुधार्ने हो। विद्यार्थी भयो विद्यार्थीलाई पनि शिक्षकले सुधार्ने। अनि नीति भएन, नीति भएन भन्न त मिल्दै मिलेन। विश्वनिकेतन पनि त्यही नीति हो। विश्वनिकेतन चाहिँ टप छ त, अर्थात् चाहिँ नारायणी मावि त्यही हो। बुटवलको कालिका मानव ज्ञान पनि त्यही नीति अन्तर्गत छ। त्यसले नीतिलाई दोष दिने होइन, हामी जसरी भए पनि सार्वजनिक शिक्षा प्रणालीलाई सुधार्छौँ भनेर लाग्नु पर्यो भन्ने कोणबाट भनिदिनु हो होइन। अर्को तपाईँलाई सोध्न सक्ने एकीकृत पाठ्यक्रमको सोध्न सक्छ। एकीकृत पाठ्यक्रम मैले नै पढाएको जस्तो लाग्छ होइन, तपाईँलाई त्यहाँ धेरै अरू चर्चा गर्न परेन। एकीकृत पाठ्यक्रमको यसरी डेलिभरी गर्ने हो भनेर भन्ने, सबै विषयलाई एकै ठाउँमा मिसाएको हुन्छ। सेरोफेरोमा चाहिँ के छ, अन्तर्विषयक एकीकरण छ, धेरैवटा चार पाँचवटा पाँच छवटा विषयलाई मिसाएर एउटा सेरोफेरो विषय बनाएको छ होइन। एउटा विषय पढाउँदा अर्को विषयको सिकाइ उपलब्धि हासिल हुने गरी बनाएको छ। त्यो चाहिँ नेपाली पढाउँदा अङ्ग्रेजीको पनि सिकाइ उपलब्धि हासिल हुन्छ, अङ्ग्रेजी पढाउँदा म्याथको पनि हुन्छ।
त्यो खालको कुरा चाहिँ इन्टिग्रेसनको कुरा भनिदिनु पर्यो। यहाँ एकजना साथीले भन्नुभएको थियो एकलपथीय भने के हो? एकलपथीय भने एउटा बाटो भयो, धेरैवटा बाटो नभयो। एकलपथीय भने सबैजना एउटै बाटोमा हिँड्ने, तर लेन चाहिँ के छ? लेन चाहिँ तपाईँ यो बाटोमा हिँड्दाखेरि फर्स्ट लेनबाट अलिक कम स्पिड अनि त्यहाँबाट अलि बढी अलि बढी हुँदै जान्छ। जस्तो अनिवार्य विषय समान एउटै र ऐच्छिक विषयमा मात्रै भेरिएसन आउने भयो भने फरक फरक ऐच्छिक विषयबाट त्यसको धारा छुट्टिने भयो भने त्यसलाई एकलपथीय भन्छ। 9-10 को हेर्नुहोस्, 9-10 मा 5वटा अनिवार्य त सबैले पढ्नुपर्छ नि, 5वटा अनिवार्यले त्यसलाई एकलपथीय बनाऊ। अनि अब कसैले म्याथ र साइन्स लिएलान्, कसैले कम्प्युटर र साइन्स मेजर लिएलान्, कसैले कृषि र यतापट्टि अर्थशास्त्र लिएलान्। कृषि र अर्थशास्त्र लिने अर्को अर्को खालको चाहिँ विधातिर जाने भयो, अनि यता म्याथ साइन्स लिने चाहिँ अर्कोतिर जाने भयो। अनि उसले आफ्नो भविष्यको तयारी चाहिँ अर्को बाटोतिर ओरिएन्ट चाहिँ गर्यो, त्यतातिर अलि फर्किने चाहिँ फर्कियो, तर बाटो मोडेको छैन, अनुहार मात्रै मोडेको, बाटो मोडेको छैन, अनुहार मात्रै मोडेको भनेर। एकलपथीको भनेको एउटा पथ भएको, एउटै पथभित्रपट्टि सबै विषयहरू अटाउने गरी अनिवार्य विषय र ऐच्छिक विषयको व्यवस्था गरेको भएकोलाई चाहिँ एकलपथी भन्छ। 9-12 को त्यही पाठ्यक्रम है, एकलपथी पाठ्यक्रम, एकीकृत पाठ्यक्रम होइन। तयारी कुन कुन विषय अध्ययन र त्यसको क्षेत्र भन्नु पर्यो होइन, यो त परेन, यसमा तपाईँ त्यति धेरै जानु पर्दैन क्या। सबै विषयको पढ्ने भनेकै कोही विषयवस्तु पढ्नुहोस्, सर र कोर्सले भनिदिए जति विषय अरू पर्दैन, 1 देखि 5 को जम्मै पढ्नु परेन, कोर्सले भन्ने जति चाहिँ पढ्नुहोस्, त्यहाँ लेखिदिया जति पढ्नुहोस्। सामाजिकमा नि के छ, हाम्रो चाहिँ भूगोल भन्ने होला, हाम्रो इतिहास भन्ने होला, इतिहासभित्र नि यो कुरा भन्ने होला, त्यो चाहिँ जान्न पर्यो है। भूगोल भनेको छ नेपालको क्षेत्रफल कति छ भन भने भन्न होइन, यो त थाहा भएन हजुर भन्न त भएन नि त। नेपालको क्षेत्रफल यति छ, नेपालमा कतिवटा प्रदेश छन् भन्यो भने त्यहाँ 7वटा भन्न त सक्नु पऱ्यो, सोसलबाट पनि जान्न पऱ्यो, यता जिकेबाट पनि जान्नु होइन। अनि सबभन्दा ठुलो प्रदेश कुन हो, के अरे यो क्षेत्रफलको आधारमा भन्यो भने जान्न पऱ्यो। त्यो चाहिँ तपाईँले कन्टेन्टबाट जान्ने अनि सिकाउने तरिका सोध्ने कुरा चाहिँ अघि मैले भने क्रियाकलापहरू यसरी यसरी भनेर भने छ। क्रियाकलाप ट्याक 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 यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने, क्रियाकलाप नम्बर 1 अनि यो भन्ने चाहिँ होइन। फेरि एउटा क्रियाकलाप यस्तो गर्न सकिन्छ जस्तै भन्ने, अनि त्यहाँबाट विद्यार्थीलाई समूहमा बाँड्ने, अनि यो समूहमा चाहिँ उनीहरूलाई काम दिने होइन, यो यो गर भनेर काम दिने, त्यसपछि उनीहरूले गरेको कुरा चाहिँ टिचरले हेर्ने, मोनिटरिङ गर्ने, त्यहाँ फेसिलिटेसन गर्ने, सहजीकरण गर्ने, अनि सबैले चाहिँ साझा धारणा बनाउँछन्, लेख्न लाउने, लेखिसकेपछि प्रस्तुत गर्न लाउने, प्रस्तुत गरेपछि शिक्षकले फिडब्याक दिएर अनि अन्तिममा आफ्नो चार्ट पेपरमा बनाएको देखाएर अनि त्यसपछि निचोड निकालिदिने। अब यसरी भनिदिनु पर्यो, स्टेप स्टेप स्टेप, यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने, 3 स्टेप 4 स्टेप 5 स्टेपमा भनिदिनु पर्यो है। थिमको 19 हो है, थिमको 19 जम्मा हो, सेरोफेरोको होइन, जम्मै विषयको टोटल थिम चाहिँ 19। सेरोफेरोको कति, उसको कति, उसको कति चाहिँ तपाईँलाई करिकुलमबाट हेरे हुन्छ या नोटबाट हेरे हुन्छ है। मैले यो सबै कुरा अहिले भनिनँ है। अब यति भनेपछि चाहिँ तपाईँलाई अब के सहज भयो भने कमन क्वेसनहरू, समसामयिक क्वेसनहरू आउने भनेको चाहिँ गुणस्तरसँग सम्बन्धित कुरा, लेटर ग्रेडिङसँग सम्बन्धित कुरा, अनि पाठ्यक्रम, त्यस्तै गरेर मूल्याङ्कन है, पाठ्यक्रम, मूल्याङ्कन, एकीकृत पाठ्यक्रम, स्थानीय पाठ्यक्रम, अनि शिक्षाको सार्वजनिक विद्यालयको चाहिँ शिक्षाको गुणस्तर या सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर, अनि तपाईँको पेसा रोजाइको कुरा, शिक्षकका सक्षमता, अनि शिक्षकको पेसागत विकास या शिक्षकलाई चाहिँ बढी उत्प्रेरित गर्नलाई के गर्नु पर्ला, तलब थपिदिए हुन्छ कि हुँदैन भन्ने, उत्प्रेरित गर्न सम्मान थप्नु पर्यो, तलब थप्ने होइन भन्नु, तलब थपेर हुँदैन, सम्मान थप्नु, मर्यादा थप्नु, समाजमा चाहिँ त्यो खालको गर्नु पर्यो। ए सेतो टोपी मात्रै लगाउन मिल्छ, मिल्छ मिल्छ, सेतो टोपी मजाले लगाउन मिल्छ ल। अब ड्रेसअपको कुरा इत्यादि कुरा म अहिले भनौँ र भोलि भनौँला है। ड्रेसअपको त्यहाँ गएर कसरी डिल गर्न सुरु गर्ने होइन, अनि त्यसपछि के के कुरा गर्ने भन्ने चाहिँ भोलि तपाईँहरू जोडिनुहुन्छ यही 7 बजे, के अरे 8 बजे, अनि त्यति बेला हामी कुराकानी गर्छौँ। दारी काट्ने भन्नुहोस्, दारी किन काट्ने भनेको? काट्न पर्दैन। आजभोलि त दारी पालेको चाहिँ हिरो देखिन्छ नि, फोहोरी चाहिँ हुनु भएन। दारीमा तपाईँको त्यहाँ पुरै चाया चाया सेता थोप्लाहरू देखिन्छन् भने चाहिँ काट्नुहोस्, होइन? दारी काट्दा चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन। त्यसो भएर अब दारी इत्यादि कुराको कुरा होइन, महिलाहरूले साडी लाउने कि नलाउने, दारी काट्ने कि नकाट्ने, ती विषयमा चाहिँ म नेक्स्ट टाइम पनि कुराकानी गरौँला। र अहिले तपाईँले के बुझौँ भने कमन क्वेसन तयार गर्ने के के हो भन्ने मैले भने है। ह्यान्डसम भएर जानु तपाईँ, म यति दुईटा कुरा भन्छु ल। यो ड्रेसअपको कुरा आइ नै हाल्यो, तयारीको कुरा आयो, चस्मा अनि त्यहाँबाट कोट सोट इत्यादि होइन, टाई साईका कुरा पनि आयो। ह्यान्डसम हुने कि नहुने भन्ने कुरा चाहिँ तपाईँलाई एउटा मात्रै कुरा, एउटा तपाईँको ड्रेसअप कम्फर्टेबल हुनु पर्यो। पहिलो कुरा यहाँ कोट लाछ अनि कोटतिरै मसार्ने गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने गर्न मिलेन। के हो भने कोट लाछ भने तपाईँ कोटको हेबिट छ भने कोट लाउने ठिक छ, बिग्रेन। तर कोटै लाएको छैन कहिले। म टाई लाएँ भने बोल्नै सक्दिनँ, पढाउनु पनि सक्दिनँ। ला टाई लाउने ट्याक्क हुन्छ, यी स्वरै बिग्रिन्छ, यहाँ दाम्लो लाउनु पर्यो, दाम्लाले कहीँ हुन्छ त? हो, त्यसो भएर तपाईँलाई कम्फर्टेबल हुने चिज लाउनु पर्यो, सफा हुनु पर्यो, नयाँ हुनु पर्दैन। नयाँ हुने हिसाबले नगर्नु, नयाँ किन्न पर्छ होइन, सफा चाहिँ हुनुपर्छ। मैलो एकदमै, ए म त टाढाबाट आएको, पुरै गाडीमा चाहिँ हिलामै भयो त, यी हिलो छर्किदियो भन्न पाइने। त्यो भएर त्यहाँ गएपछि तपाईँले आफूलाई एकदमै कम्फर्टेबल छु भन्ने हुनुपर्छ। अर्काले यो कपडा हेऱ्यो कि यो हेऱ्यो कि हेर्ने नै हो त। अनि अन्तर्वार्ता लिने मान्छेको कामै हेर्ने हो, तपाईँलाई त हेर्छ नि, कसलाई हेर्छ? यता भित्ता हेरेर अन्तर्वार्ता हुन्छ त? उनीहरूको पनि त अर्काले हेरिरहेको छ नि त। अन्तर्वार्ता लिने मान्छेले त्यो अन्तर्वार्ता दिने मान्छेलाई हेरेको छ कि छैन भनेर उता ढोकाबाट हेरिराखेको हुन्छ नि त। उसले ड्युटी पुरा गरेन भन्ने हुन्छ। ड्युटी नै के छ? त्यो अन्तर्वार्ता लिने छ भने चाहिँ अन्तर्वार्ता दिने मान्छेलाई त हेरिरहनु पर्यो। एउटाले क्वेसन सोध्छ नि, अरू ती दुईजना त तपाईँलाई हेरिरहने हो। त्यो सरले के हेरे होला, मेरो यहाँ चाहिँ टाटो परेको छ कि भनेर यसो हेर्ने होइन। मतलब के हो भने तपाईँलाई कम्फर्टेबल हुने ड्रेस लगाउनुहोस्, तर त्यो प्वाल पारेको जिन्सका प्यान्ट र होइन छोटा कपडा नलाउनु, त्यस्तो हुँदैन। फर्मल, नर्मल, फर्मल एन्ड सफा, क्लिन, क्लिन हुनु पर्यो, नर्मल हुनु पर्यो, फर्मल हुनु पर्यो, इजी हुनु पर्यो, कम्फर्टेबल हुनु पर्यो। त्यति ड्रेस अप गर्नुहोस्, भइहाल्छ। टोपी लाउने नलाउने तपाईँको कुरा, म कहिले टोपी नलाइकन टोपी लाएर इन्टरभ्यू म गएकै छैन, म यस्तै जाने गर्छु होइन। तर अब भएकै छ होइन, सिफारिस भएका जतिमा एक नम्बरमै सिफारिस भएको छ, दुई पनि होइन। भनेपछि त टोपी नलाउने लाउनेलाई त मैले जितेकै रहेछ नि त। टोपी लाउनै पर्छ जरुरी छैन, अनि सल ओढ्नै पर्छ छैन। त्यो चाहिँ ड्रेसको के सेटअप छ त्यो आधारमा तपाईँको अरू चिजको हुन्छ। र मलाई लाग्छ अलिक ओभर हाइफाई भएर टाई साई लाएर कोट लाएर कहिले पनि कोट नलाउने मान्छे एकदम एबनर्मल देखिहाल्छ। एबनर्मल हुनु भएन, नर्मल ड्रेसअप गर्नु, सफा भएर चिटिक्क आइरन गरेर लाएर जाने है त। अनि त्यसपछि अर्को विषय चाहिँ के छ भने अब ड्रेसअप सँगसँगै मेकअपको पनि कुरा आउँछ। अब महिला साथीहरू पुरुष साथीहरूको पनि अब जान त इन्टरभ्यूमा जाने, यहाँ पनि स्याहीँ स्याहीँ पार्न पऱ्यो, यता पनि स्याहीँ स्याहीँ पार्न पऱ्यो, अनि ओठैभरि पोत्न पऱ्यो, यता पनि लिप पोत त गर्न पऱ्यो, छ नि त कुरा। अब त्यो गर्ने कि नगर्ने फेरि त्यहाँ पनि अप्ठ्यारो होइन, लिपपोत गरेर जाउँ उसले नराम्ररी हेर्दैन हो कि, अर्थात् चाहिँ यो मान्छे त यो तलबले चाहिँ मेकअपलाई नै पुर्याउँदैन, के जाहेर गर्ला र भन्ने खालको होला। अनि नलाइकन जाउँ, देख्दैखेरि चाहिँ ए आकर्षक नदेखिएला, तपाईँलाई पिर्छ। त्यो नर्मल खालको सामान्य खालको मेकअप गर्ने, नगर्ने होइन। तपाईँलाई कम्फर्टेबल हुने गरी, अर्कालाई नगर्नु हुने गरी। त्यहाँ अन्तर्वार्ता लिन बसेका मान्छे 2 मिटर 1 मिटर पर हुन्छन् होइन, करिब करिब 2 मिटर 2.5 मिटर 3 मिटर पर हुन्छन्। उनीहरूको मुखमा नाकमा ह्वास्सै गन्ध जानु चाहिँ भएन। यहाँ तपाईँले चाहिँ स्याइ स्याइ गरेको कुराको गन्ध वास गयो भने त कति धेरै गर्दो रहेछ है भन्ने खालको पनि देखिन्छ। त्यस्तो खालको पनि नहोस् न, त्यो कुरामा खासै ध्यान दिनुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ ध्यान दिनु नपर्ने कुरा पनि ध्यान गइहाल्छ कि, त्यसो भएर गर्ने। अब ओठमा लिपस्टिक त लाउने नि, किन नलाउने? लिपस्टिक लगाएको चाहिँ राम्रै देखिन्छ, तर ओठमा लगाएको लिपस्टिक दाँतभरि लपक्कै हुनु भएन। बोले आएको दाँतमा पनि लिपस्टिक भयो भने कति राम्रो हुन्छ कति नराम्रो हुन्छ तपाईँलाई थाहा छ नि। त्यसैले त्यसलाई पनि लिमिटेड ढङ्गले अलिक होइन, अरू त्यसले आफूलाई डिस्टर्ब नगर्ने गरी गर्नु होला। अब अरू टिका अनि रिबन होइन, अब यो सबै चिज तपाईँहरूले सबै लाउन मिल्छ। तपाईँ अरू बेला जे जे लाउने गरिरहेको छ त्यही लाउनुहोस्। अरू बेला धेरै मेकअप गर्ने गरिरहेको छ भने अलिकति घटाउनुहोस्, कुरा त्यति मात्रै भनेको है। धेरै चाहिँ सेन्ट छर्ने गर्नुभएको छ भने अलिक कम छरेर जानु। अनि वास्सै गनाउने गरी पसिना गनाएर पनि भित्र छिर्दैमा पसिना गनाउने र मोजा गनाउने भएर नजानु होला है। यो चाहिँ तपाईँको सामान्य ओरिएन्टेसन, सामान्य कुरा हो, त्यसको लागि तयारी गरिराख्नु होला। अब अरू बाँकी धेरै कुराहरू भोलि हामी चर्चा गरौँला होइन। शिक्षक ड्रेसको साडी लाउँदा हुन्छ कि हुँदैन? मजाले हुन्छ। तपाईँ अलरेडी म कोटामा काम गरिराखेको छु भयो भने भइहाल्यो नि। अनि कोर्टमा टाई लगाउँदा कतिको फरक पर्छ? टाई लाउने बानी छ भने लाउनुहोस्, नभए नलाउनुहोस्। बानी छ तपाईँलाई एकदम कम्फर्टेबल लाग्छ, लाउँदा केही फरक परेन। तर सिम्पली तपाईँ प्राइमेरी लेभलको टिचरको इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, हाम्रो टाई भने कमन ड्रेस होइन, त्यो चाहिँ बिहेबारीमा अनि यस्तै यस्तै चाहिँ विशेष फङ्सनहरूमा लाउने गरी देखिन्छ। रेगुलरली प्राइमेरी टिचरले चाहिँ टाई लाएर क्लासमा गएर पढाएको छ र? हेर्नुहोस् त, छ त? छैन नि त। त्यो त अननेचुरल भयो नि त, त्यो देखाउनलाई लाए जस्तो हुन्छ क्या है। नलाउनुहोस् भन्न त मैले भन्नु मिलेन, तर लाएको भन्दा नलाएको चाहिँ जाति क्या। तपाईँले टाई नलाउँदाखेरि अप्ठ्यारो हुन्छ र? हुँदैन नि त। लाउँदा चाहिँ अप्ठ्यारो हुने हो। जुत्ता टिलिक्क टल्किएर लाउनु पर्यो, जुत्ता चाहिँ टक्क चाहिँ पोलिस गरेको जुत्ता हुनु पर्यो, पुरानो भयो भने नयाँ भयो भने भयो। अनि तपाईँले त्यो जे भने ड्रेसअपको कुरा, जुत्ताको कुरा, सबै मेकअपको कुरामा नर्मल, फर्मल अनि त्यसको चाहिँ नि लिमिटेड खालको गर्ने, आफूलाई कम्फर्टेबल हुने गरी गर्ने। ल, अनि पढाएकै छैन, पढाएकै छैन भने के भन्ने भन्नुभएको छ? पढाएको छैन भने पढाएको छैन, पढाएको छ भने पढाएको छ। नपढाएका साथीहरूले चाहिँ फेरि त्यो टिचरको ड्रेस लाएर नजानु होला होइन, त्यो चाहिँ अलिक बढी हुन्छ है, बुझ्नुभयो नि? ल, आज चाहिँ म धेरै कुराकानी गरिनँ, यति गरेँ नि। अरू बाँकी कुरा भोलि गर्छु। भोलि तपाईँहरू एक दुईजनाको म अन्तर्वार्ता लिएर क्वेसन कस्ता हुन्छन्, कसरी सोधिन्छ, कसरी चाहिँ आथा आथा पारिन्छ भन्ने नि गरौँला। तर तपाईँ अब भोलिदेखि होइन, आजै अहिलेदेखि नै पढ्ने कुराहरू मैले भनिदिइसकेको छु, ती ती कुराहरूमा केन्द्रित भएर तयारी गर्नुहोस् र पनि फेरि नडराउनुहोस्। मैले भने भन्दा आधा गरे पनि तपाईँ नै ट्यालेन्ट हुनुहुन्छ, तपाईँ नै एक्सपर्ट हुनुहुन्छ, तपाईँकै सिफारिस हुन्छ है। म त अलिक धेरै भन्ने मान्छे हो नि, अस्ति लिखितमै बुझिसक्नु भएको छ नि, यो पनि गर त्यो पनि गर नत्र हुन्न भनेर भन्ने, तर फेरि पास त तपाईँहरूले त्यसको आधा आधी गर्दा पनि पास त भइगयो नि है। कुरा बुझ्नुभयो नि? ल, तयारी गर्नु होला। भोलि म अरू बाँकी कुराहरू तपाईँको त्यहाँको एक्सप्रेसन, त्यहाँको सेटिङ, त्यहाँका चाहिँ अरू कुराहरू गरेर अनि केही क्वेसनहरूमा तपाईँहरूसँग म अन्तर्वार्ताको ढाँचामा पनि मसँग अन्तर्वार्ता दिन सक्नुभयो भने त्यहाँ चाहिँ एकदमै सजिलोसँग सक्नुहुन्छ, त्यो इजी हुन्छ। त्यसमा थोरै प्र्याक्टिस पनि गर्न भ्याइयो भने भोलि गरौँ है त। आज यति गरौँ ल। अब आज मैले तपाईँहरूलाई गुड नाइट भने, भोलि 8 बजे नबिराइकन जोडिनु होला। भोलि 8 बजे हामी अरू बढी कुराकानी गर्छौँ। अब फिजिकल गर्नलाई चाहिँ तपाईँहरू काठमाडौँमा हो भने म एक दिन टाइम मिलाऊ भनौँला होइन, फिजिकलै गर्नलाई। तर फिजिकल गर्नलाई चाहिँ अब तपाईँ देशैभरिबाट हुनुहुन्छ होइन, त्यहाँ प्रकाशजीलाई सम्पर्क गर्नु। तपाईँ फिजिकल पढेर फिजिकल खालको हो भने चाहिँ काठमाडौँमा भएका साथीहरूले प्रकाशजीलाई सम्पर्क गर्नुभयो भने, या अहिले हाम्रो यहाँ चाहिँ ओटिसको बोहराजी जोडिनु भएको छ, उहाँलाई सम्पर्क गरेर एक दिन कतै राख्न सकिन्छ होइन, ओटिसकै अफिसमा, त्यो चाहिँ हुनसक्छ। ल, अब भोलि चाहिँ यही अनलाइनमा हुन्छ, फिजिकलमा तपाईँले अहिले फिजिकलमा हुन्छ भनेर गर्नु परेन, यसैमा हुन्छ भन्ने हिसाबले गर्नु न। ल हस्, thank you very much, good night.